सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि व्यावसायिक बाख्रा पालन भाग 5 अन्तर्गत कसरी बाख्राको छनौट गर्ने, यानि कि जुन हजुरहरूले पाल्नको लागि पाठीहरू खरिद गर्नुहुन्छ, माउहरू खरिद गर्नुहुन्छ, त्यो माउ र पाठीहरू खरिद गर्दै गर्दाखेरि कसरी उनीहरूको छनौट गर्ने भनेर यसको विषयमा करिब करिब 15वटा भन्दा बढी कुराहरूमा परिचर्चा गर्नेछु। यदि हजुरहरूले भाग 1 देखि भाग 4 सम्मका कुराहरू हजुरले हेर्नुभएको छैन भने तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिएको छु र भाग 1 र 2 को एपिसोड यही भिडियोको अन्तिममा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो च्यानलमा हजुरहरू अझै पनि पहिलो पटक हुनुहुन्छ भने प्लिज तलपट्टिको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूको लागि जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित हुनेछु र ढिला नगरिकन आजको विषयवस्तु अब सुरु गरौँ है त। बाख्रा पालनमा खोर कसरी बनाउने, खोर बनाउँदा कस्ता कुराहरूमा ध्यान दिने भनेर मैले भिडियो बनाइसकेको छु। र आज खोर बनिसकेपछि अब भित्रपट्टि बाख्रा हामीले राख्नु पर्यो। बाख्रा खरिद गरेर ल्याउनु पर्दाखेरि चाहिँ कस्ता कस्ता बाख्राहरूको पाठीहरू छनौट गर्ने, माउहरू छनौट गर्ने भनेर यसको बारेमा एकदमै महत्त्वपूर्ण जानकारीहरू दिँदैछु। पहिलो नम्बरमा छ, जहिले पनि जुन पाठी जन्मिसकेको 7 महिनाभित्र बोका लाग्ने खालको, यानि कि बोका लागेको खाले पाठीहरू रोज्नु पर्यो। यानि कि फारममा गएर जस्तो पहिलो बेते पाठी हो, यो बियाउने छ भनेर हजुरहरूले भन्नुहुन्छ नि, कसैले भन्नुहुन्छ भने कति महिनामा बोका लागेको हो, के हो, यो सबै कुराहरू हजुरहरूले पहिचान गर्नु पर्यो साथीहरू। यो कुरा चाहिँ जुन एकदम स्वस्थ खाले पाठी हुन्छ, स्वस्थ खाले बाख्रा हुन्छ, त्यो 6 महिनादेखि 7 महिनामा चाहिँ क्रस भइसकेको हुन्छ साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोस्। त्यही भएर 7 महिनामा बोका लागिसकेको चाहिँ हुनुपर्छ एउटा राम्रो खालको पाठी, पहिलो बेते पाठी। र त्यसै गरी त्यति मात्र नभएर जुन अब 7 महिनामा बोका लाग्यो भने 1 वर्षभित्र यानि कि 12 महिनाभित्र त्यो चाहिँ बियाइसकेको हुनुपर्छ। यदि हजुरले बियाएको पहिलो बेतेको पाठी हो, मैले लिँदैछु भनेर हजुरहरूले लिँदै हुनुहुन्छ भने त्यो अनिवार्य रूपमा 1 वर्षभित्रमा चाहिँ बियाएको हुनुपर्छ। त्यसलाई उन्नत, राम्रो, सप्रिएको पौष्टिक आहारहरू पाएको पाठी भनेर पनि भन्न मिल्छ। तर त्यो सबै कुराहरू कन्सिडर गर्दाखेरि त्यसको जिउ ढाल सबै कुराहरू चाहिँ हेर्नु पर्यो। मात्र बियाएको हो के अरे 7 महिनामा पाठी लाएको हो भनेर, बोका लाएको हो भनेर त्यो कुराहरू हजुरहरूले हेर्ने, तर त्यसको वृद्धि विकास चाहिँ एकदमै कमजोर हुने त्यो खाले कुराहरूमा पनि ख्याल गर्नु पर्यो। हेर्दाखेरि सर्लक्कको हुनु पर्यो, अलिकति बलियो जस्तो हुनु पर्यो, तन्दुरुस्त जस्तो हुनु पर्यो, त्यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। र त्यसै गरी अझ अर्को कुरा के छ भन्दाखेरि तपाईहरुको 1 वर्षमा बच्चा जन्मिसक्यो भने बच्चा जन्मेको अब 3 महिनापछि अनिवार्य रूपमा त्यो क्रसमा आइसक्नु पर्ने हुन्छ। यदि त्यो क्रसमा आएन भने तपाईहरुको दाना, खानपिन, आहारा र त्यति मात्र नभएर जुकाको दबाई अथवा त्यसै गरी लिभर टोनिकहरूको कुराहरू अलिकति कमी भएको भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। जस्तो बाख्राले बच्चा दियो, बच्चा दिएको 3 महिनाभित्रमा फेरि त्यो जुन माउ बाख्रा छ अथवा त्यो पाठी छ त्यो चाहिँ अनिवार्य रूपमा क्रस भइसकेको हुनु पर्यो। त्यसलाई उन्नत जातको भनेर भन्ने गरिन्छ। यो कुरा किन मैले गर्दैछु भन्दाखेरि तपाईहरु बाख्राको पाठापाठी हजुरहरू खरिद गर्न जाँदाखेरि यो पहिलो बेते हो, यो दोस्रो बेते हो भनेर हजुरहरूलाई चिनाउने देखाउने कामहरू गरिन्छ। त्यो काम गर्ने बेलामा चाहिँ तपाईहरुले त्यसको निधि खोधी सोध्नको लागि चाहिँ तपाईहरुलाई सजिलो हुन्छ भनेर यो कुराहरू मैले गरेको। जस्तै कति महिनामा बोका लागेको हो, कस्तो छ यसको माउ हैन, अनि अहिले कतिवटा दाँत भयो, ती सबै कुराहरू चाहिँ आउने गर्छ यसमा। त्यही भएर यो कुरा अनिवार्य रूपमा हजुरहरूले जान्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर अझ अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि तपाईले ब्रिडको लागि यानि कि माउको लागि पाल्दै हुनुहुन्छ भने एउटा इम्पोर्टेन्ट कुरा ख्याल गर्नुपर्ने कुरा के छ भन्दा जुम्लिया पाएको यानि कि दुईटा अथवा दुईभन्दा बढी बच्चाहरू जन्मेको मध्येबाट तपाईहरूले पाठीहरू लिनुभयो भने अझ राम्रो। यानि कि जस्तो मानिलिनु कुनै बाख्रा छ, कुनै बाख्राले एउटा मात्र बच्चा पाउँछ, त्यो पाठी हो, त्यो पाठीलाई हजुरले माउ बनाउन खोज्नु भएको छ भने त्यसमा एउटा मात्र बच्चा पाउने जिन जान्छ। त्यही भएर तपाईँहरूले त बाहिर गएर खरिद किन्ने गर्ने हो, बाहिर गएर फार्महरूमा पैसा हाल्ने हो, पैसा हाल्दै गर्दाखेरि सकेसम्म तपाईँले पाठी अथवा माउ बाख्राहरू कुनै पनि रोज्नु भएको छ भने त्यसको हिस्ट्री के छ, त्यसले कतिवटासम्म बच्चा पाएको छ, कतिवटा बच्चा मध्येको त्यो चाहिँ पाठा अथवा त्यो पाठी हो यानि कि त्यो माउ हो भनेर त्यसको बारेमा नि हिस्ट्री हजुरहरूले खोज्ने काम गर्नुहोस्। सकेसम्म जुम्लिया मध्येको जुन जन्मेको हुन्छ त्यसलाई चाहिँ माउ राख्दा अथवा त्यसलाई पाठीलाई ब्रिडिङ गराउँदाखेरि एकदमै राम्रो, यो कुरा पनि बुझ्नु होला। र त्यसै गरी अर्को के छ भन्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा, यो सबै कुरा हेरेर पनि तपाईहरुले त्यसको लामो खाले खुट्टा छ कि छैन र पछाडिपट्टिको जुन थुन भएको भाग हुन्छ त्यो थुन भएको भाग अलिकति भोरिने खालको छ कि छैन, अलिकति ठुलो हुने खालको छ कि छैन, त्यहाँ थुन चाहिँ बढ्न सक्ने खालको ठाउँ स्पेस छ कि छैन, साँगुरो छ कि अलिकति ठुलो खाले फाँचो भएको छ, यो कुराहरू पनि तपाईहरुले ख्याल गर्नुहोला। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सानो दुब्लो हुने, एकदम पातलो हुने, खुट्टा त्यति लामा नभएको, सर्लक्क नभएको खाले छ भने त्यस्तो खाले चाहिँ नरोज्नु होला, जसले गर्दा पछि हजुरहरूले अरू जुन बाख्राको सङ्ख्या बढाउँदाखेरि अलिकति धोका पाउन सकिन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन पहिलोचोटि बच्चा जन्माइसक्यो, त्यसले बच्चा पाइसक्यो अथवा पहिलो बेते यो पाठी हो भनेर तपाईहरुले खरिद गरेर ल्याउने सोचमा हुनुहुन्छ भने अनिवार्य रूपमा त्यसको दुईटा ठुलो खाले दाँत चाहिँ अगाडिपट्टि हुनु पर्यो। त्यो दुईटा मेच्योर्ड खाले दाँत, यानि कि 14 महिनापछि दुईटा दाँत आउँछ भनेर भन्ने गरिन्छ नि, त्यो ठुलो खाले दाँत। यदि त्यो दुईटा दाँत छ भने र त्यो बिहाएको पाठी छ अथवा तपाईहरुले माउै हजुरले हेरिरहनु भएको छ भने पनि त्यो कुरा ख्याल गरेर मात्र खरिद गर्नु पर्यो। र अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा कतिपय पाठीहरूको के हुन्छ भने चारैवटा खुट्टाहरू त्यति साह्रो बराबर हुँदैन साथीहरू, यो कुरा ख्याल गर्नुहोला। र त्यो छनौट गर्दाखेरि उनीहरूको शरीर मिलेको र चारैवटा खुट्टाहरू चाहिँ अलिकति बराबर टाइपको छ कि छैन, हैन, सर्लक्क परेको छ कि छैन, त्यो कुराहरू पनि हजुरहरूले हेर्नुहोला। त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। कतिपय केसहरूमा के हुन्छ भन्दाखेरि सानै उमेरमा उनीहरूको खुट्टा भाँचिएको हुन्छ, खुट्टा भाँचिएको हुँदाखेरि तपाईहरुले त्यति ख्याल गर्नु भएन भने त्यो कुरा देखिँदैन। तर पछि गएर तपाईहरुले आफ्नो फार्ममा ल्याइसकेपछि त्यस्तो समस्याहरू, खुट्टा भाँचिएको त्यस्तो समस्याहरू, उनीहरू खुट्टा लङ्गडो गर्ने, खोच्याउने त्यस्तो खाले समस्याहरू आउन सक्छ। त्यही भएर खरिद गर्नुभन्दा पहिला उनीहरूको चालढाल सबै कुराहरू चाहिँ हेर्नुहोला। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। तपाईहरुले माउ बाख्रा बनाउने हो, कमसेकम 8 वर्ष 10 वर्षसम्म त्यसलाई तपाईले फार्ममा राख्ने हो, 12 वर्षसम्म फार्ममा राख्ने हो, त्यसैबाट तपाईहरुले अरू बच्चाहरू लिने हो। त्यही भएर यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। एकदम सानसानो कुराहरूमा पनि हजुरहरूले ख्याल गर्नुपर्छ। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बाख्रा कतिको दुधालु हो कि होइन भनेर त माउ पनि त्यही हजुरहरू खरिद गर्न जाँदा माउहरू हेरिन्छ, माउ त डाइरेक्ट देखिन्छ, अथवा पाठी खरिद गर्नुभएको छ भने यसको माउ कुन हो, यसले कस्तो खाले स्ट्रक्चर छ, कस्तो दुध दिन्थ्यो भनेर त्यो सबै कुराहरू त्यो फार्ममा हेर्न सकिन्छ। त्यही भएर त्यो बाख्रा दुधालु हो कि होइन, त्यसले आफूले जन्माएका बच्चा बच्चीहरूलाई प्रशस्त मात्रामा दुध पुर्याउन सक्छ कि सक्दैन। र त्यति मात्र नभएर कतिपय बाख्राहरूले बच्चा जन्माइसकेपछि वास्तै नगर्ने, पाठापाठीहरूको वास्तै नगर्ने, त्यो मतलबै नगर्ने भयो भने त्यो बाख्रामा भएको गुण भनेर भनिँदैन साथीहरू त्यसलाई। त्यही भएर त्यसले हुर्काउन सक्ने क्षमता भएको छ कि छैन, त्यो सबै कुराहरू ख्याल गर्नुपर्छ। यो कुरा पनि हजुरहरूले एकदमै बढी ख्याल गर्नुपर्छ। बाख्राले बच्चा जन्माइदिइसकेपछि उस्तै पर्यो भने, जस्तो तिनवटा जन्माएको छ भने एउटा बाख्राको एउटा बच्चालाई मात्र माया गर्छ, अरू दुईटालाई माया गर्दैन साथीहरू। कतिपयले के गर्छ, तिनवटा जन्माएको छ भने दुईटालाई एकदमै माया गर्छ, तेस्रो चाहिँलाई के गर्छ, दुध पनि खान दिँदैन। त्यही भएर कस्तो गुण भएको माउ हो, यो कुरा चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हो र कस्तो माउबाट जन्मेको बच्चा हो भन्ने कुराले पनि एकदमै बढी म्याटर गर्छ बाख्रा पालनमा। अझ अर्को कुरा के छ भन्दाखेरि त्यही भएर मैले बारम्बार भन्छु, अभिलेख राख्नु। हामीले जुन बाख्रा जन्मेको छ, बाख्राको तौल कति छ, बाख्राले कुन माउबाट जन्मेको हो, कति बेते हो भनेर त्यो सबै अभिलेख राख्यौँ भने हामीलाई हाम्रो बाख्राको दाम, हाम्रो जुन बिक्री गर्ने बोकाहरू भयो, पाठीहरूको दाम पनि एकदमै बढी पर्ने गर्छ, महँगोमा बेच्न पाउँछौँ। त्यही भएर अभिलेख राख्यौँ भने एकदमै सजिलो। यो कुरा पनि ख्याल गरौँ, अभिलेख राख्ने र राखेको ठाउँबाट हामीले ढुक्क भएर के गर्न सक्छौँ, बाख्रा खरिद बिक्री पनि गर्न सक्छौँ। रेकर्ड राख्नु पर्यो कि कहिले बिरामी भयो थियो, कहिले भ्याक्सिन लगाइयो, कहिले त्यसले औषधि खुवाएको हो, त्यो सबै रेकर्डहरू डाटाहरू तपाईँले बनाएर कोही खरिद गर्न आएको छ भने ल यसको डाटा हेर्नुहोस् यो छ भनेर देखाउन सक्नुभयो भने त्यो एकदम पोजिटिभ कुरा हो। र त्यसै गरी त्यही अभिलेखकै क्रममा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा मिनिमम जन्मिँदाखेरि 2 किलो ओजन भएको हुनु पर्यो। त्यो पाठीको ओजन होस् अथवा पाठाको ओजन होस्, विशेष गरी पाठीको कुरा गरेका छौँ, मिनिमम तौल त्यसको 2 किलो चाहिँ अनिवार्य रूपमा हुनु पर्यो। र त्यति मात्र नभएर अब के गर्ने त, मापन के छ त, कस्तो बाख्रा कति केजीको बाख्रालाई राम्रो मान्ने भन्ने मापन हुन्छ नि त। कमसेकम 6 महिनामा 15 किलो त्यो पाठीले होस् अथवा त्यो जुन चाहिँ बच्चा होस्, त्यो बच्चा चाहिँ 6 महिनामा 15 किलो ओजन चाहिँ कटिसकेको हुनु पर्यो र त्यो 15 किलो ओजन कटिसकेका ती साना पाठीहरूलाई चाहिँ हजुरहरूले माउको लागि, ब्रिडको लागि चाहिँ पाल्न सक्नुहुन्छ साथीहरू। यो कुरा पनि एकदमै ख्याल गर्नुहोला। यो कुराले पछिका दिनहरूमा पनि यसले के गर्छ, फरक पार्ने गर्छ। र त्यति मात्र नभएर जहिले पनि बाख्रा जुन पाठीहरू खरिद गर्दै गर्दाखेरि हाड नाताबाट जन्मेका बच्चाहरू नगरौँ। त्यही भएर तिनीहरू कस्तोबाट क्रस भएको हो, कुन बोका लागेको हो, हैन, कहाँ लगेर क्रस गराउनु भएको हो भनेर तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। त्यहीँ कतिपय किसानहरूले यहीँ घरमै बोका छ के अरे, यहीँ जन्मेको, यहीँ आफै क्रस हुन्छ भनेर पनि भन्नुहुन्छ। ढाँट्न जान्नुहुन्न किसानहरूले। त्यही भएर तपाईँहरूले सोधिदिनु भयो भने त्यो कुरा पनि प्रष्ट हुन्छ, जसले गर्दा हाड नाताबाट नजन्मेका बच्चाहरू पाठापाठीहरू छन् भने, पाठीहरू छन् भने एकदमै राम्रो ब्रिड बन्ने गर्छ। उनीहरूको त्यो तौल पनि एकदमै राम्रो तरिकाबाट चाहिँ वृद्धि विकास हुने गर्छ र सही टाइममा बोका लिने, सही टाइममा उनीहरूले बच्चा दिने र बच्चाहरूको ख्याल गर्न सक्ने क्षमता भएका पनि हुन्छन् उनीहरू। त्यो कुरा पनि ख्याल गर्नुहोला। र अझ अर्को कुरा के छ भन्दाखेरि जहिले पनि तपाईँहरूले पाठी मात्र खरिद गर्न पाउनुहुन्न। कहिलेकाहीँ त हजुरहरूले के गर्नुपर्छ, माउहरू पनि खरिद गर्नुपर्छ। त्यही भएर प्लिज कुरामा विश्वास नगरौँ। सबैभन्दा पहिला सुरु त्यसको दाँत हेरौँ, हैन। दुईटा दाँत छ भने लगभग लगभग 1.5 वर्ष क्रस भएको भन्ने कुरा बुझिन्छ, हैन। चारवटा दाँत छ भने लगभग 2-2.5 वर्ष क्रस भएको भन्ने बुझिन्छ, हैन। छवटा दाँत छ भने लगभग 3 वर्ष क्रस भएको भन्ने कुराहरू बुझिन्छ। दाँत हेरेर त्यसको आधारमा 3 वर्ष 3.5 वर्षसम्मको बाख्रा हामीले सजिलैसँग खरिद गर्दा फरक पर्दैन। ठुलो खाले दाँत हुनु पर्यो। यो सम्बन्धी भिडियो आउने दिनहरूमा पनि बनाउँछु र त्यति मात्र नभएर पहिला पनि बनाइसकेको छु मैले, त्यो कुरा पनि हजुरहरूले रिफरेन्स लिन सक्नुहुन्छ। र यो कुरा पनि हजुरहरूले ठुल्ठुलो माउहरू किन्दाखेरि चाहिँ ध्यान दिनुहोला। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यी सबै कुराहरू के मानेमा हुन्छ भने तपाईहरुले यदि बाख्राको जस्तो बच्चा जन्माउनुभन्दा अगाडि तपाईहरुले कुन समयमा जुकाको औषधि खुवाउनु भयो, कस्तो खाले दाना खुवाउनु भयो, अनि भिटामिनको मात्राहरू कसरी दिनुभयो र उनीहरूलाई डिवार्मिङ यानि जुकाको औषधि कुन कुन टाइममा खुवाउनु भयो भन्ने कुराले पनि एकदमै बढी मायने राख्छ। तपाईको बाख्राको ओजन बढ्ने घट्ने, उनीहरू लगभग हजुरको चाहिँ वृद्धि विकास छिटो हुने ढिलो हुने, स्वास्थ्य बाख्रा जन्मिने नजन्मिने भन्ने कुरा यो सबै कुराहरूले म्याटर गर्छ। त्यही भएर कतिको सन्तुलित आहार खान पाएको छ त, त्यसले कतिको सन्तुलित आहार खाएको छ त, त्यो कुराहरू पनि हजुरहरूले ख्याल गरेर मात्र अनि बाख्राको खरिद बिक्री गर्न सक्नुहुन्छ, नयाँ बाख्रा खरिद गरेर ल्याउन सक्नुहुन्छ। र जहाँसम्म मैले आज हजुरहरूलाई सामान्यतया खोर अब बनिसक्यो, अब बाख्रा पालन सुरु गर्दै हुनुहुन्छ, पाठीको खोजीमा हुनुहुन्छ अथवा माउ बाख्राको खोजीमा हुनुहुन्छ भने कस्ता खाले माउहरू रोज्ने भनेर तपाईले यो जिज्ञासा गर्नुभएको थियो। र त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईको वातावरण अनुकूलका बाख्राहरू पाल्नु पर्यो। हिमालमा पाल्ने च्याङ्रालाई ल्याएर तराईमा पाल्छु भनेर हुँदैन साथीहरू। र त्यति मात्र नभएर तराईको तराई बाख्रालाई लिएर गएर हिमाली भेगमा पाल्छु भनेर हुँदैन। त्यही भएर तपाईको वातावरणमा सुहाउने खाले, तपाईको वातावरणमा अनुकूल हुने खाले र त्यो ठाउँमा सजिलैसँग उनीहरू एडप्ट गर्ने खाले, त्यो खाले बाख्राहरूको छनौट गर्नुहोला। सकेसम्म स्थानीय बाख्रालाई पहिलो प्राथमिकता दिनुहोला र उन्नत बोकासँग क्रस गराउनुहोला र यसरी गरियो भने मात्र बाख्रा पालन सफल हुन्छ। र आजको भिडियोमा जहाँसम्म कसरी बाख्राका पाठीहरू छनौट गर्ने, कस्ता राम्रा गुण भएका पाठी हुन्, के हुन्, पाठी खरिद गर्दै गर्दा, माउ खरिद गर्दै गर्दाखेरि के कुरामा ध्यान दिने भनेर मैले यो कुराहरू हजुरहरूलाई भनेको छु। भिडियो कस्तो लाग्यो, आउने दिनहरूमा के विषयमा भिडियो बनाऊ भनेर पनि तपाईहरूले कमेन्ट छोडिदिन सक्नुहुन्छ। फेरि हामी अर्को सिरिजमा भेट हुनेछौँ। हस्त नमस्कार।